काठमाडौँ र समग्र देशको अवस्थाको विषयमा जानकारी गराउनको लागि यति बेला जनता टेलिभिजनको केन्द्रीय कार्यालयबाट हाम्रा संवाददाता सहकर्मी ऋषि खतिवडा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ऋषि, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद मदन।
ऋषि, अहिले के छ काठमाडौँभरको अवस्थाको विषयमा पहिला जानकारी गराइदिनुहोस् न, के छ अहिले पछिल्लो अवस्था?
मदन, पछिल्लो अवस्था काठमाडौँको अवस्था सुनसानै छ। हिजो अस्तिको दिन, आज लकडाउनको आज सातौँ दिन। जसरी हिजो अस्ति राजधानी सुनसान देखिन्थे त्यसै गरी आज पनि सुनसानै छ। सर्वसाधारणहरू निस्किएका छैनन्, आफ्नो व्यक्तिगत सुरक्षाका लागि उनीहरू घरभित्रै बसिरहेका छन्, जसलाई सरकारले आह्वान गरेको थियो त्यही रूपमा उहाँहरूले पछ्याइरहनु भएको अवस्था छ। र आज भने सरकारले सवारी साधन सञ्चालनमा केही परिवर्तन पनि गरेको छ। हिजो अस्ति जिल्ला प्रशासन कार्यालयले दिएको पासबाट हामी आवाजावाज गर्न सजिलो हुन्थ्यो, हामी सञ्चार माध्यमलाई पनि रोकेर त्यो पास फिर्ता लिएको छ र सरकारले छुट्टै व्यवस्था गरेको छ। जस्तो हामी सञ्चार माध्यमका लागि सञ्चार विभाग अथवा सूचना विभाग, सूचना मन्त्रालयबाटै पास लिने व्यवस्था, त्यस्तै स्वास्थ्यबाट स्वास्थ्य चिकित्साकर्मीहरूलाई स्वास्थ्य मन्त्रालयबाटै लगायत आफ्नो आफ्नो बिट, आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो विभागका लागि आफ्नै आफ्नै व्यवस्था गर्ने भन्ने कुराहरू ट्राफिक प्रहरीहरूले हामीलाई जानकारी गराउनु भएको छ। र सवारी साधनमा केही सहज हुने तरिकाको पनि अनुमान गर्न सकिन्छ यसले। यद्यपि सबै सर्वसाधारणलाई भने यस विषयबाट सहज पहुँच पुगेको भन्ने अवस्था छैन मदन।
अहिलेसम्म नेपालको अवस्था के छ? विश्वमा त सबैभन्दा बढी सङ्क्रमण अमेरिकामा देखिएको छ। नेपालको हकमा कुरा गर्दाखेरि नेपालमा 5 जनामा मात्र सङ्क्रमण भेटिएको भनेर बताइएको छ। खास गरी नेपालमा अहिलेसम्म सङ्क्रमितहरूको अवस्था, उनीहरूको स्वास्थ्य अवस्था, त्यस्तै गरी सरकारले त्यो परीक्षणलाई चाहिँ कहाँसम्म पुर्याइसकेको छ नेपालमा, र जो सङ्क्रमण देखिएका छन् उनीहरूको त्यो कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ के छ त्यसको अवस्था?
पक्कै पनि मदन, नेपाल जसरी सङ्क्रमणको त्रासमा फैलिएको छ र केही व्यक्तिहरूमा नेपालमा सङ्क्रमणको पनि भेटिएको छ। सरकारी जानकारी अनुसार हालसम्म 5 जना भेटमा सङ्क्रमण भेटिएको छ कोभिड-19 को सङ्क्रमणबाट। आजबाट सरकारले यसमा केही कडाइ पनि गरेको छ गाडीहरूमा, जस्तो मैले अघि नै जानकारी गराएँ। हामी सूचनालाई पनि यसअघि जिल्ला प्रशासन कार्यालयले दिएको पत्रबाट नहुने भन्ने तरिकाले जानकारी भइसकेपछि केही कडाइ गरेको छ। अहिलेसम्म नेपालमा 993 जनाले कोरोनाको परीक्षण गराइसकेका छन्, जसमा 5 जना मात्रै सङ्क्रमित भेटिएका छन्। त्यसमध्ये 3 जना राजधानीभित्र र 2 जना बागलुङ र कैलाली, ती 2 जना गरी जम्मा कुल 5 जनामा सङ्क्रमण भेटिएको छ। हामीले बारम्बार जानकारी गराइरहेका छौँ मदन। यसअघि 1 जना घर फर्किसकेको अवस्था छ कोरोना सङ्क्रमित भने बाँकी 4 जना उपचाररत हुनुहुन्छ। ती 5 जना देश बाहिरबाट आउनुभएका नेपाली नागरिक हुनुहुन्छ, हाल उहाँहरू उपचाररत हुनुहुन्छ। त्यस्तै अहिले विश्वमा यसअघि तपाईँले नि जानकारी गराउनु भए अनुसार 7,85,000को सङ्ख्यामा कोरोना सङ्क्रमित विश्वभरि फैलिरहेको अवस्थामा नेपालमा 993 र त्यसमा पनि 5 जना मात्र भेटिनु, यसमा सरकारको कडाइलाई अलिकति ध्यान दिएर जनताले दिएको साथलाई पनि महत्त्वपूर्ण रूपमा हुन्छ भन्ने हामीले बुझेका छौँ र यसलाई सबैले पछ्याउने हो, यसलाई फलो गर्ने हो भने यो नियन्त्रण गर्नका लागि सरकारलाई नै सहज हुन्छ र हामी आम सर्वसाधारणले पनि यसलाई पछ्याउन आवश्यक पनि छ मदन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता ऋषि खतिवडा। हामीलाई काठमाडौँबाट जनता टेलिभिजनको केन्द्रीय कार्यालयबाट समग्र काठमाडौँको पछिल्लो अवस्था के छ, यहाँको सवारी साधनको आवागमनदेखि लिएर पछिल्लो समय कोरोना विरुद्धको अभियानमा रहिराखेको नेपाल र नेपालले गरिराखेको प्रयासको सन्दर्भमा पनि हामीले संवाद गऱ्यौँ र संवाददाता ऋषि खतिवडाले दिएको जानकारी अनुसार पनि अहिलेसम्म देशमा 5 जना सङ्क्रमित भेटिएका छन्। र।